टोल टोलमा मन्त्री र सांसद मात्रै होइन, पूर्व मन्त्रीदेखि दलका शीर्ष नेतासम्मको उपस्थिति। भाषणमा करोडौंका योजना र बजेटको आश्वासन। मंसिर 14 गते हुने उपनिर्वाचनमा पाँचथरका वडामा राजनीतिक दलले देखाउँदै आएको भड्किलो पन हेर्दा लाग्छ 4 आनाको मुर्गालाई 12 आनाको मसला भन्ने उखान चरितार्थ भइरहेको छ।
जनताको विकास निर्माणको काममा कतै ध्यान दिएको छैन। हिजो चुनावको बेलामा करोडौँ खर्च गरेर चाहिँ जनताको मत किनेर चुनाव जितियो। आज फेरि राज्यको चाहिँ मतलब जनताको पसिनाबाट आएको करलाई यही करबाट चाहिँ मतलब विकास निर्माणमा पठाएर त्यही पैसाबाट चाहिँ अहिले हिजो चुनावमा भएको खर्च चाहिँ पूर्ताल गर्न खोजिँदैछ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका प्रदेश मन्त्रीदेखि संघीय र प्रदेश सांसद अनि पूर्व मन्त्री पनि गाउँपालिका र ओडाको चुनावमा गुलिया आश्वासनसहित भोट मागिरहेका छन्। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि वरिष्ठ नेता रामचन्द्र पौडेल सहित केन्द्रमा प्रभाव राख्ने नेता र पूर्व मन्त्रीलाई नै उपस्थित गराएर टोल टोलमा चुनावी अभियान चलाइसकेको छ।
चुनावको आचार संहिता ठाडै उल्लङ्घन भइरहेको छ। यहाँ पैसा बाँड्ने, यो बेलामा विकास बाँड्ने, ल तेरो गाउँमा यति लाख, तेरो ठाउँमा यति लाख, तँलाई यति लाख, त्यो खुलेआम चाहिँ नि अहिले भर्खरै भन्नुभयो यहाँ उहाँ चाहिँ फिदिममा के भयो, त्यो खुलेआम मिटिङ गरेर उनीहरूले चाहिँ सदरमुकामबाट यसरी बाँडे, अहिले बाँड्न पाइन्छ।
देशभर एकैसाथ निर्वाचन हुँदा विकेन्द्रित हुने गरेको राजनीतिक दलको शक्ति यतिखेर उपनिर्वाचन हुने स्थानमै केन्द्रित छ।
राजनीति भनेको कमाउनको लागि गरिएको भन्ने भावना अलिक बढी, त्यो भावना बढी भएको महसुस गरेको छु मैले।
चुनावका बेला आकाशको तारै धरतीमा झार्छौं भनेर झुटो आश्वासन दिने राजनीतिक दलका नेताको गलत प्रवृत्तिका कारण आम नागरिकमा चुनाव र चुनावबाट चुनिने जनप्रतिनिधिप्रति नै वितृष्णा त जगाइरहेको छैन। दलहरूको तामझाम, भड्किलो प्रचार शैली अनि उम्मेद्वार बीचको आरोप प्रत्यारोपलाई हेर्दा लाग्छ ओडा स्तरको चुनाव चार आनाको मुर्गालाई 12 आनाको मसला। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम पाँचथर।